सार्वजनिक यातायातलाई गुणस्तरीय र प्रविधिमैत्री बनाउन भन्दै सरकारले केही महत्वपूर्ण योजना अघि सारेको थियो। सरकारले ल्याएको smart licence, embossed number plate र सार्वजनिक सवारीमा जीपीएस प्रणाली जस्ता प्रविधिको कार्यान्वयन भने आशातीत रूपमा अघि बढ्न सकेको छैन। यातायात व्यवस्था विभागले 2073 जेठमा 5 वर्षमा 25 लाख इम्बोस नम्बर वितरण गर्ने गरी 4 अर्ब 67 करोड़ रुपियाँमा अमेरिका र बंगलादेशका कम्पनीसँग सम्झौता गरेको थियो। तर सरकारी तथ्याङ्क अनुसार हालसम्म 55,000 सवारीमा मात्र नम्बर प्लेट जडान गरिएको छ। यसरी इम्बोस नम्बर प्लेटको व्यवस्था अनुसार यसको संख्या नबढ्नुमा विभिन्न कारण देखिएका छन्। प्रादेशिक संरचना बन्नु अघि संघीय सरकारसँग सहमति हुनु र अदालतमा पटक पटक मुद्दा पर्दा प्रभावकारी रूपमा काम गर्न नसकिएको सरकारी निकायको भनाइ छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका पूर्वाधार निर्माण तथा यातायात महाशाखाका सहसचिव इन्जिनियर कृष्णराज पन्थले भने,
यातायात व्यवस्था कार्यालयहरू सबै प्रदेशको संरचना पहिला जुन बेलामा ठेक्का गरिएको थियो त्यो बेलामा चाहिँ सङ्घीय संरचना थियो, प्रदेशहरू बनिसकेको अवस्था थिएन भने अब इम्बोस नम्बर प्लेटको सम्झौता यता विभागसँग छ। अब विभागले त्यो अर्डर दिएर बनाएपछि युज उहाँहरूले गरिदिनुपर्छ, प्रयोग उहाँहरूले गरिदिनुपर्छ। उहाँहरूले प्रयोग गरेन भने त्यो अर्डर दिएको चाहिँ वेस्टेज हुन्छ, काम लाग्दैन। त्यो किसिमबाट यहाँ अलिकति संरचना थोरै अलिकति समस्या पनि भएको र अर्को चाहिँ अदालतमा मुद्दा पऱ्यो यो विषयमा। नर्मली अङ्ग्रेजीमा चाहिँ नम्बर प्लेट बनाउने भन्ने किसिमको चाहिँ ऊ थियो। अब त्यसपछि अब नेपालीमा चाहिन्छ भन्ने किसिमबाट चाहिँ भयो, अदालतमा मुद्दा पऱ्यो। त्यो बेलामा धेरै समय काम रोकियो।
सरकारले 2074 भदौमा इम्बोस नम्बर प्लेट जडान सुरु गरेपछि प्रयोग गरिने भाषालाई लिएर चर्को आलोचना भएको थियो, जुन विषय सर्वोच्च अदालतमा पुगेको थियो। नम्बर प्लेटमा प्रयोग गरिने भाषा नेपाली र अंग्रेजीमा राख्नुपर्छ भन्ने फरक फरक मतका बीच सोही वर्षको फागुनमा सवारी साधनमा तत्काल इम्बोस नम्बर प्रयोग नगर्न अन्तरिम आदेश दिएपछि प्लेटको वितरणको काम रोकिन पुगेको थियो। विवाद कायमै रहेको अवस्थाका बीच तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सहितको 5 न्यायाधीशको संवैधानिक इजलासले 2076 मङ्सिर 27 गते सर्वोच्चमा पुगेर अन्तरिम आदेशपछि रोकिएको काम कारवाहीको रिट खारेज गरिदिएपछि पुनः वितरणको कामले गति लिएको थियो। तर पनि अहिलेसम्म सरकारले लक्ष्य अनुसार सवारी साधनमा इम्बोस नम्बर प्लेट जडान गर्न भने सकेको छैन। सरकारले कानूनी र नीतिगत व्यवस्था बनाउने तर कार्यान्वयनको पक्षमा भने आफै दोधारमा पर्ने प्रवृत्तिका कारण समस्या हुने गरेको यातायात व्यवसायीहरू बताउँछन्। यातायात व्यवसाय राष्ट्रिय महासंघका अध्यक्ष विजय सुवारले भने,
यस्तो एम्बोस नम्बर प्लेटमा सरकार आफै कन्फ्युजन छ। कहिले गभर्मेन्टले चाहिँ नेपाली भनेको छ, कहिले के भनेको छ, होइन, त्यो अनिवार्य छ भनेको छ। त्यसको उपयोगिता त राम्रै हो, नराम्रो त होइन। तर के हो भन्दाखेरि गभर्मेन्टै आफै कन्फ्युज भएको देखिन्छ एम्बोसको विषयमा। जीपीएसको विषयमा त हामी अगाडि बढ्ने भनेर नै भनेका छौँ। सङ्घीय सरकारले एउटा कुरो गर्छ, प्रदेश सरकारले त्यसमा अब्जेक्सन गर्छ। त्यसले गर्दाखेरि यो कन्फ्युजन भएको हुनाले गभर्मेन्ट लेभलमै अलिकता सिरियसली यो चाहिँ वर्कआउट गर्नुपर्ने सिचुएसन छ।
नेपालमा हुने अधिकांश सडक दुर्घटनापछि सार्वजनिक सवारीमा सवारीको गति र स्थान समेत थाहा पाउने जीपीएस अर्थात् ग्लोबल पोजिसनिङ सिस्टम लागू गर्ने विषय चर्चामा आउने गरेको छ। गत असारमा नारायणगढ मुगलिङ सडक खण्ड अन्तर्गत सिमलताल भन्ने स्थानमा एकै ठाउँबाट दुईवटा बस त्रिशुली नदीमा बेपत्ता भएपछि यो विषय चर्चामा आएको थियो। त्यसपछि सरकारी निकायले राष्ट्रिय यातायात व्यवसायलाई सो प्रविधि जडान गर्न निर्देशन दिएको थियो। यस्तै असोजमा काठमाडौँ नजिकैको झ्याप्ले खोलामा एकै स्थानमा सवारी साधन पुरिँदा समेत पत्ता लगाउन नसक्दा यो प्रविधिको आवश्यकता महसुस गरिएको थियो। सार्वजनिक सवारीको क्षेत्रमा सरकारी लगानी र पहुँच न्यून हुँदा सरकारी योजना कार्यान्वयनमा चुनौती देखिएको यातायात विज्ञ आशिष गजुरेलको बुझाइ छ। उनले भने,
यो काम गर, त्यो काम गर, त्यसले सुरक्षा राम्रो गर्छ, त्यसले चाहिँ तपाईँहरूको चाहिँ व्यवस्थापन राम्रो हुन्छ भन्दा अब निजी क्षेत्रले चाहिँ के हेर्छ भन्दा ती सम्पूर्ण कार्य गर्यो भने त उहाँहरूको खर्च हुन्छ, त्यही भएर उहाँहरू अटेर गरेर बस्ने। अनि अब राज्यले पनि चाहिँ अब नियमन गर्न नसक्ने, कानुनलाई चाहिँ कडाको रूपमा पालना गर्न नसक्ने हुँदाखेरि चाहिँ यो चाहिँ तपाईँको अलपत्र परेको स्थिति हो। अब बाहिर देशमा हेर्नुहुन्छ भने सार्वजनिक यातायात राज्यकै चाहिँ धेरै लगानी हुन्छ, त्यही भएर राज्यले गर्न चाहेको सुधार चाहिँ तुरुन्त गर्न सक्छ। तर अब यहाँ सुधार गर्नको लागि निजी क्षेत्रलाई खुसी पार्नुपर्ने अथवा चाहिँ उहाँहरूलाई कन्भिन्स गर्नुपर्ने।
देशभरका विभिन्न स्थानबाट अहिले सवारी चालक अनुमति पत्रका लागि परीक्षा हुँदै आएको छ भने प्राय सबै कार्यालयमा सेवाग्राहीको भीडभाड देखिने गरेको छ। दैनिक रूपमा सयौं चालक अनुमति पत्र वितरण गर्नुपर्ने अहिले बाध्यता छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका अनुसार अहिले झण्डै 25 लाख स्मार्ट लाइसेन्स वितरण गर्नुपर्नेछ। लाइसेन्स वितरण समेत समयमा गर्न नसकेको भन्दै सरकारको आलोचना भइरहेको छ। समस्या समाधानका लागि संघीय सरकार र प्रदेश सरकारले काम गरिरहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको भनाइ छ। कान्तिपुर टेलिभिजनसँगको अन्तर्वार्तामा मन्त्री दाहालले भनेका छन्,
यातायात व्यवस्था विभागको कार्यालयमा दिनौँ भिड हुने, यसको सिस्टम पनि डेभलप राम्रो नहुने स्थिति भइरहेको अवस्थामा अब हामीले के गरेका छौँ भने मेरो नेतृत्वमा भएको समिति छ, एउटा विषयगत समिति, प्रदेशका यातायात मन्त्रीहरू त्यसको सदस्य हुनुहुन्छ, उहाँहरूको बैठक राखेर अब तपाईँहरूको अधिकारको कुरा हो, तपाईँहरू आफै लाइसेन्स छाप्नुहोस् भनेर भनेका छौँ। हामीले फेरि के भनेका छौँ भने चिप्स सहितको लाइसेन्स दिने भनेका छौँ, तर त्यो चिप्स अहिलेसम्म कसैले पढेको छैन, पढ्ने कुनै साधन पनि छैन।
सार्वजनिक सवारीमा मोटरसाइकललाई समेत सूचीकृत गर्ने गरी कानूनी व्यवस्था बनाउने तयारी भएपछि अन्यल बढ्दै गइरहेको छ। सरकारले जीपीएस जडान गर्न आग्रह गर्ने तर व्यवसायीले अटेर गरिरहने प्रवृत्ति समेत देखिएको सरकारी निकायका अधिकारीले बेला बखत जनाउँदै आएका छन्। तर सरकारी निकायले व्यवसायको समस्यालाई समाधान नगर्ने र आफ्ना नीति भने कार्यान्वयन गर्नुपर्ने तर्क गर्दै आएको व्यवसायको गुनासो छ। यातायात व्यवस्था विभागले लागू गर्न भनेका विषयमा आफूहरू सकारात्मक रहेको बताउँदै यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष सुवारले भने,
यातायात विभागले नै 3 वर्ष भयो भाडा समायोजन नगरिदिएको होइन, उहाँहरूले कहाँ चाहिँ त्यो इम्प्लिमेन्टेसन गर्नु भएको छ त? व्यवसायीलाई परेका मर्काहरूको विषयमा के पनि नहुने अनि खालि इन्फोर्स मात्र गर्न भएर भयो भने यो त निजी सम्पत्ति पनि हो नि त हाम्रो होइन। तर हामी यस्ता कुराहरूमा टेक्नोलोजीमा नजाने, ई पेमेन्ट सिस्टममा नजाने भन्ने कुरो होइन। गभर्मेन्ट आफै अल्मलिरहेको अवस्थामा देख्छौँ यो सार्वजनिक यातायातको विषयमा। अब विभागले आफूले गर्न नसकेका कुरालाई त्यो भनिदिने एउटा कुरो मात्र हो, तर त्यस्तो होइन। ढिलो त भइसकेको छ, अब धेरै ढिलो गर्नु हुँदैन।
सार्वजनिक यातायातलाई प्रविधिमैत्री बनाउने विषयसँगै यस क्षेत्रमा आबद्ध श्रमिकका मुद्दा पनि पेचिलो बनिरहेको सम्बद्ध अधिकारीहरू बताउँछन्। श्रमिकका माग सम्बोधन गर्दै प्रविधिमैत्री यातायात निर्माणका लागि अघि बढ्नुपर्ने देखिन्छ। पुरानै परिपाटीलाई निरन्तरता दिइरहँदा समस्या कायमै रहने र बदलिँदो परिस्थिति अनुसार यातायात सेवा प्रभावकारी नहुने समस्या यथावत छन्। त्यसैले समग्र यातायात सेवालाई प्रविधिमैत्री बनाउने सरकारी लक्ष्यका लागि निजी क्षेत्रसँगको समन्वयमा थप पहल कदमी लिनु उचित ठानिएको छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।